गरिमा शर्माले इन्गेजमेन्ट गरेकी हुन् त?
सजाइसके तिमीलाई आँखाभरि।
टिकटकबाट चर्चित बनेर नेपाली म्युजिक भिडियोमा निकै डिमान्ड भएकी मोडल तथा अभिनेत्री गरिमा शर्मा अहिले एक फिल्मी कार्यक्रममा भाग लिनको लागि अमेरिकाको कोलोराडोमा छिन्।
Starting with the best debut actor in female, and that goes to, ladies and gentlemen, Garima Sharma.
Garima Sharma. Congratulations one more time for winning Best Debut Actor Female for the year 2025.
अमेरिकाको कोलोराडोमा अर्की अभिनेत्री केकी अधिकारीको साथमा आफ्नो कार्यक्रममा त्यहाँका स्थानीयहरूलाई बोलाउँदै गर्दा नेपालमा भने उनको इन्गेजमेन्ट भएको चर्चाले सामाजिक सञ्जाल तातेको छ।
हामी नेपालबाट थुप्रै कलाकारहरू यहाँ आइसकेका छौँ र यसको सान मान बढाउनको लागि यहाँ कोलोराडोमै रहनुभएका अथवा युएसको अर्कै अब स्टेटहरूमा रहनुभएको सबै नेपालीहरूलाई चाहिँ हामी सादर निमन्त्रणा गर्न चाहन्छौँ। आउनुहोला,
रमाइलो गर्नुपर्छ है। See you.
By.
खासमा इन्गेजमेन्ट भएको चाहिँ उनको लन्डन टु पेरिस फिल्ममा स्क्रिन सेयर गरेकी अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको हो। साम्राज्ञीको इन्गेजमेन्ट लगत्तै गरिमाले पनि इन्गेजमेन्ट गर्दै गरेको जस्तो देखिने फोटो र भिडियो सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ। यसरी हल्ला चलेर कतिपयले उनलाई बधाई र शुभकामना पनि दिन थालेपछि हैरान भएकी गरिमा शर्माले सामाजिक सञ्जालबाट यो साँचो नभएको भन्दै फेक न्युजले गर्दा आफू निराश भएको बताएकी छिन्। उनले सामाजिक सञ्जालमा लेखेको स्ट्याटस यस्तो छ, आफू यता अमेरिकामा छु, नेपालमा मेरो इन्गेजमेन्ट भइसकेछ, बिहे चाहिँ म नेपाल फर्केपछि गरौँला है। अब के भन्नु, always disappointed with fake news, अर्थात् झुटो समाचारले सधैँ दुखी बनाउँछ भनेर उनले सामाजिक सञ्जालमा लेखेकी हुन्। खासमा गरिमा शर्माको इन्गेजमेन्ट गरेको फोटो र भिडियो साँचो नभएर उनले अभिनय गरेको एक पुरानो म्युजिक भिडियोबाट झिकिएको हो। त्यसैलाई आधार बनाएर सामाजिक सञ्जालमा अफवाह फैलिएको गरिमाको भनाइरहेको छ। अब गरिमा को हुन् र उनको फिल्मी करियरको बारेमा छोटो चर्चा गरौँ। टिकटकबाट उदाएकी गरिमाले टिकटककै सफलतालाई टेकेर म्युजिक भिडियोमा स्थान पाएकी हुन्। म्युजिक भिडियोमा उनी निकै नै सफल पनि भइन् र उनले निकै राम्रो करियर पनि बनाएकी छिन्। तर उनको फिल्म डेब्यू भने सफल हुन सकेन। लन्डन टु पेरिस नाम गरेको फिल्मबाट अभिनय क्षेत्रमा डेब्यू गरेकी गरिमाले सो फिल्ममा सहायक अभिनेत्रीको रूपमा भूमिका निभाएकी थिइन्। तर निकै आशा गरिएको फिल्मले भने बक्स अफिसमा कुनै तहल्का मचाउन सकेन। यसरी उनको डेब्यू फिल्म असफल भयो। त्यसपछि फेरि उनले सहायक भूमिकामा नै अर्को फिल्ममा अभिनय गरिन्, रसो दीर्घमा। अभिनेत्री निता ढुङ्गानाले निर्माण गरेको यस फिल्मले पनि सफलता पाउन सकेन। त्यसको साथसाथै गरिमाको अभिनय पनि सम्झन लायक हुन सकेन।
तेरी
अनि तेस्रो फिल्ममा भने गरिमा शर्मा मुख्य भूमिकामा नै देखिएकी थिइन्। अझ सौगात मल्लको जोडी बनेर अभिनय गरेको हुनाले यो फिल्मबाट उनले निकै आशा गरेकी थिइन्। तर सौगात मल्ल र आसिफ शाहको जोडी बनेकी गरिमाले यो फिल्मको प्रचार प्रसारमा पनि निकै मेहनत गरेको भए पनि फिल्म भने सफल हुन सकेन र उनको असफलताको ह्याट्रिक बन्न पुग्यो। म्युजिक भिडियोमा नाचगान नै मुख्य हुने हुनाले उनी म्युजिक भिडियोमा जम्न सफल भए पनि फिल्ममा चाहिने डायलग डेलिभरीमा गरिमा चुकेकी छन् भनेर कतिपय जानकारहरूले बताएका छन्। आफ्नो अभिनय कलालाई निखार्न उनले थप मेहनत गर्नुपर्ने हुन्छ भन्ने दर्शकहरूको भनाइ छ।
स्त्री लम्पट, अर्काकी छोरीको जिन्दगी बर्बाद गर्न खोज्ने।
हेर, अहिले मैसाबलाई एड्स सरेको भए।
एड्स? बुवा, एड्सको त औषधि पनि छैन।
त्यही त, त्यही त।
एड्सको औषधि त निस्किसक्यो त।
गरिमा शर्माले इन्गेजमेन्ट गरेको कुरा साँचो नभए पनि उनको चाँडै नै इन्गेजमेन्ट र विवाह होस् भन्ने शुभकामना भने दिन सकिन्छ। गरिमा शर्माको इन्गेजमेन्टको बारेमा हल्ला चलेको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
फर्स्टमा साम्राज्ञी दिदीको जुन हामी बोली सुनिरहेको हुन्छौँ त्यसले गर्दाखेरि चाहिँ दिदीको चाहिँ अलिकति जुन घुलमिल्न ठाडो टाइपको हो, घुलमिल्न सक्नु हुँदैन होला वाला।
ठाडो, एकदमै रुड, अपफ्रन्ट साउन्ड गर्छ होइन, मान्छु म।
तर साँच्चै त्यो हुन्छ नि, मान्छेलाई कोही मान्छेलाई पनि नचिनिकन चाहिँ कहिल्यै पनि जज गर्नु हुँदैन भनेर चाहिँ यस्तो यस्तो मान्छेहरू चाहिँ पर्फेक्ट इक्जाम्पल हो क्या। सो हामी दिदीलाई हेर्दाखेरि चाहिँ ओहो कस्तो घमण्ड होला, कस्तो घमण्ड गर्छ होला। सो
धेरै धेरै नभन्नु, भयो भयो, धेरै भयो, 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 त्यो धेरै भनिस् तैँले।
यत्रो मुभिजहरू गरिराखेको मान्छे अनि हामी नयाँ मान्छेसँग काम गर्दाखेरि त्यति कम्फोर्टेबल नहुनु होला भन्ने फिल गरिराख्छौँ नि त। तर टोटली डिफ्रेन्ट होइन, यति कुल मान्छे, यति कुल मान्छे कि एकदम त्यो हुन्छ नि सँगसँगै हिँड्दा गर्दा एकदम म पनि रमाइरहेको छु।
आइरहन्छ, आइरहन्छ, दिदी अब हामी के गर्ने दिदी, यस्तो गर्नुपर्छ ल, हामी त रमाइलो गर्नुपर्छ दिदी भन्दै हुन्न, अनि अँ हुन्छ।
दिदी बहिनी भनेर सम्बोधन।